दिन अहिले भने चाहिँ भुन्टी सिरियलमा भुन्टी भने लापत्ता भइरहेका छन् र टकले र उसका जेठाजु अनि यता गाउँमा पनि आमालाई एकदम चिन्ता भएको छ र चेलीले पनि खोजिरहेका छन् र उता जो भुन्टीलाई माया गर्थ्यो, मन पराउँथ्यो र गाउँमा माग्नेसम्म गएका थिए, ऊ केटाले पनि भुन्टीलाई खोजिरहेको छ। चेलीले भने त्यही केटाले लुकाएर राखेको होला भनेर त्यसको पछि पछि लाग्छ, तर चेलीले सुन्छ कि टोकलेसँग भुन्टीकै कुरा गरिरहेको र यसले लुकाएको भए त सायद भुन्टीलाई फोन गरी गरी टोकलेलाई सोध्थिन होला भनेर। र उता गाउँमा पनि आमाले बिहान पख नराम्रो सपना देखेको कारणले जमुना दिदीलाई जब फोन गरेर भए पनि म बोलेर चित्त बुझाउँछु भन्दै उनीहरू वार्ता हुन्छ र तार तार भुन्टीलाई फोन गर्दा तर भुन्टीलाई भने फोन लाग्दैन। र यता टकलेलाई गर्नु अनुरोध गरेपछि भुन्टीले जमुना दिदीले टोकलेलाई फोन गर्छ र टोकलेले पनि आमालाई सारा कुराहरू नभन्नु भन्दै भन्छन् र यता जमुनाले भने आमालाई टोकले अन्तै कतै कामको सिलसिलामा टाढा गएको छ अरे, भेटे आएपछि भेटाएर दिएर फोनमा बोलाउँछ अरे भन्दिनँ आमालाई भन्दै टोकलेले जमुनालाई हराएका हुन्छन्। दर्शकवृन्द, यता भुन्टी हराएको भने सुकुमायालाई आजसम्म अत्तो पत्तो छैन कि सुकुमायालाई भुन्टी त ठिकै होला भन्ने मात्रै थाहा छ। हो दर्शकवृन्द, सिया भने चाहिँ भूपेन्द्रलाई नाना थरी कुराहरू सुनाउँदै चेलीसँग विवाह गरेर सारा दौलत उसको नाममा पास गर्ने सपना भने चेलीले सियाले बोकिरहेको छ र भूपेन्द्रले पनि भुन्टीलाई यति धेरै मैले माया गरेको थिएँ र मलाई यति धेरै स्याहार सुसार गरेकोले गर्दा झन् मलाई माया पलाएको थियो भन्दै मनमनै सोचिरहेको हुन्छ र पागल झैँ भइसकेछन् कि भूपेन्द्र। दर्शकवृन्द, अब भने भूपेन्द्र पनि एकदम पागल तर भइरहेछन् र यता गाउँमा भने भूमिकाको पनि भर्खरै विवाह भएको छ, तर विवाह भएको दोस्रो दिनदेखि नै भूमिकालाई पनि घरमा अत्याचार भइरहेको छ र माइतबाट जानु धेरै गाह्रो मानेको छन्। तर भूमिकाको केटाले भने चाहिँ उसलाई सबै कुराहरू भनिस् भने नराम्रो हुन्छ घरमा लगेपछि भनेपछि भूमिका पनि एकदम डराएका छन् र भूमिकालाई आजभोलि भने चाहिँ थाहा भइसकेको छ कि हामीले अर्काको छोरीलाई लिएर भाउजू बुहारीलाई हेला गर्नु हुँदैन रहेछ र आज मेरै जीवनमा यस्तो घटना घटिरहेको छ भन्दै भूमिकाले पनि मनमा सोचिसकेछन्। हस् त दर्शकवृन्द, मेरो रिभ्यू भिडियोहरू हजुरहरूलाई कस्तो लाग्छ, सल्लाह सुझावको लागि इनबक्समा मेसेज गर्नुहोला। त्यतिन्जेल।